नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। भीम रावल र घनश्याम भूषाल नेकपा एमालेको प्रस्तावित सूचीमा परेनन्। अध्यक्ष केपी शर्मा ओलीद्वारा अध्यक्षमा आफ्नै नाम। प्रदेश 1 को राजधानी रहेको सहर विराटनगरमा चस्मामा उपभोक्तालाई ठगी गरेको खुलासा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरद्वारा 3 लाख रुपैयाँ जरिवाना। झापाको कन्काई नगरपालिका 8 स्थित पुलमा बस दुर्घटना, 1 को मृत्यु, 22 घाइते। लागु औषध मुद्दामा कैद सजाय सुनाई फरार भएका एक पक्राउ। पक्राउ पर्नेमा इटहरी 2 का राम प्रवेश विक। नेकपा माओवादी केन्द्र सम्बद्ध सुनसरी काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं अधिवेशन सम्पन्न। अधिवेशनबाट डिबी ल्यागुनको अध्यक्षतामा 37 सदस्यीय कार्य समिति चयन। र धरान स्थित सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा आफ्नो 20औं साधारण सभा सम्पन्न। अब समाचार विस्तारमा। पदाधिकारी चयन गर्ने सर्वाधिकार पाउनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावल र घनश्याम भूषाल प्रस्तावित सूचीमा पार्नु भएको छैन। 301 सदस्यीय समिति बनाउने अधिकार ओलीलाई दिएको थियो, जसमा उहाँले अध्यक्षमा आफ्नै नाम प्रस्ताव गर्नुभएको छ भने वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेलको नाम प्रस्ताव गर्नुभएको छ। त्यस्तै महासचिवको दावेदारी गर्दै आएका विष्णु पौडेललाई उपाध्यक्ष, त्यस्तै अन्य उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, सुभाष चन्द्र नेम्वाङको नाम प्रस्ताव गरिएको छ। उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमालको नाम प्रस्ताव गरिएको छ। सचिवमा टोपबहादुर रायमाझी, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, लेखराज भट्ट, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा अर्यालको नाम प्रस्ताव गरिएको छ। यी सबै पदाधिकारीलाई आज निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता गर्न पनि ओलीले निर्देशन दिनुभएको छ। आकांक्षी नेताहरूबीच भागबण्डा मिलाउन सकस परेपछि शनिबारको बन्द सत्रले अध्यक्ष ओलीलाई नै पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गो लगाउने जिम्मा दिएको थियो। प्रदेश 1 को राजधानी रहेको सहर विराटनगरमा चस्मामा उपभोक्तालाई ठगी गर्ने गरेको भेटिएको छ। विराटनगरको सबैभन्दा ठूलो आँखा अस्पतालले चस्मामा उपभोक्तालाई ठगी गर्ने गरेको भेटिएको हो। विराटनगर आँखा अस्पतालभित्र रहेको चस्मा पसलले अत्यधिक बढी मूल्यमा चस्मा बिक्री वितरण गरेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 3 लाख रुपियाँ जरिवाना गरेको छ। विराटनगर 11 की शान्ता देवी बरालले विराटनगर आँखा अस्पतालभित्र रहेको चस्मा पसलदेखि चस्माको लेन्स दोब्बर बढी मूल्यमा खरिद गरेको भेटिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम चस्मा पसललाई कारवाही गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरका निमित्त कार्यालय प्रमुख सन्तोष पोखरेलले जानकारी दिनुभयो। कार्यालयले उपभोक्तासँग बढी मूल्य लिएको रकम पनि पसलले उपभोक्तालाई फिर्ता दिन पनि निर्देशन दिएको छ। चस्मा पसललाई आगामी दिनमा 20% मात्र नाफा राखेर चस्माहरूको उपभोक्ता मूल्य कायम गर्न पनि निर्देशन दिएको प्रमुख पोखरेलले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको कन्काई नगरपालिका 8 स्थित पुलमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 22 जना घाइते बनेका छन्। हिजो दिउँसो भएको दुर्घटनामा ना 5 ख 8041 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा कन्काई नगरपालिका 7 का 16 वर्षीय उत्सव पौडेलको निधन भएको हो। दुर्घटनामा उनी गम्भीर घाइते बनेका थिए भने तत्काल उपचारका लागि लगिए पनि उपचारको क्रममा निधन भएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। घाइते मध्ये 11 जनाको बीएनसीमा उपचार भइरहेको छ भने 11 जनाको बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। लागु औषध मुद्दामा कैद सजाय सुनाई फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला अदालत मोरङबाट 3 वर्ष अघि नै 2 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना ठहर भई फरार रहेका अभियुक्त इटहरी उपमहानगरपालिका 2 का 42 वर्षीय राम प्रवेश विकलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत मोरङमा पेश गरी कारागार चलान गरिएको प्रवक्ता एवं डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। अदालतले 2075 साल फागुन 15 गते फैसला गरेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र सम्बद्ध सुनसरी काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं अधिवेशनबाट डिबी ल्यागुङको अध्यक्षतामा 37 सदस्यीय कार्य समिति चयन गरेको छ। ल्यागुन धरान 12 निवासी हुन्। त्यस्तै समितिमा 3 उपाध्यक्ष, 1 सचिव, 1 सहसचिव र 1 कोषाध्यक्ष सहित सदस्य रहेका छन्। कार्यक्रमका सभाध्यक्ष गणेश प्रसाद आचार्यले 167 जना सङ्गठित सदस्य सहभागी रहेको बताउनुभयो। 3 कार्यकाल अध्यक्ष बनेका धरान 10 का गणेश प्रसाद आचार्यलाई पार्टीले सुनसरी जिल्ला समन्वय समिति इन्चार्जको जिम्मेवारी दिएको छ। धरान स्थित सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 20औं साधारण सभा सम्पन्न गरेको छ। शनिबार सम्पन्न साधारण सभामा 2077-78 को आर्थिक प्रतिवेदन पेश गर्दै 9,36,16,113 रुपैयाँको कारोबार भएको जानकारी दिएको थियो। संस्थाले 1,07,27,194 रुपैयाँ कमाउन सफल भएको छ भने 24,78,694 रुपैयाँ खुद बचत गरेको व्यवस्थापक अमृता राईले प्रतिवेदन प्रस्तुत गर्नुभयो। 2058 सालमा स्थापना भएको संस्थामा हालसम्म 38,47,351 रुपैयाँ जगेडा कोषमा सञ्चित भइसकेको व्यवस्थापक राईले बताउनुभयो। कार्यक्रममा विभिन्न विधामा पुरस्कार प्रदान गर्दै यस वर्ष 70 वर्ष उमेर पुगेका 3 जना ज्येष्ठ सदस्यलाई नगदसहित सम्मानपत्र प्रदान गरिएको थियो भने विगतमा सम्मानित 10 जना ज्येष्ठ सदस्यलाई ज्येष्ठ सदस्य भत्ता स्वरूप 48-4800 रुपैयाँ नगद प्रदान गरिएको संस्थाकै अध्यक्ष रिता दाहालले बताउनुभयो। पूर्व सञ्चालक अध्यक्ष तथा सदस्यहरू गरी 13 जनालाई दोसल्लासहित सम्मानपत्रले सम्मानित गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि संस्थाकै 75 वर्षीय ज्येष्ठ सदस्य सुभद्रा सुवेदी रहनुभएको थियो। महिलाहरू मात्र रहेको यो सहकारी संस्थामा हालसम्म 1051 जना सेयर सदस्यहरू रहेका छन्। इटहरीको किसान कल्याण बचत तथा ऋण सहकारी संस्थाले 20औं वार्षिक उत्सवको अवसर पारेर साहित्यकार तथा अग्रज पत्रकार कृष्ण विनोद लम्सालाई सम्मानित गरेको छ। यस्तै एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन दीपक कार्कीलाई पनि सम्मानित गरिएको छ। सहकारीले 28 जना ज्येष्ठ नागरिक र 2 जना कर्मचारीलाई शनिबार सम्मानित गरेको हो। 2053 सालमा बालग्राम चोकमा बसोबास गर्ने 34 जनाबाट 50-50 रुपैयाँ सङ्कलन गरी सहकारी सञ्चालनमा ल्याएको थियो। हाल सहकारीमा 17,000 सदस्य छन्। संस्थाको कुल पुँजी 97 करोड रुपैयाँ रहेको अध्यक्ष शालिकराम ढकालले जानकारी दिनुभयो। सहकारीका 8वटा सेवा केन्द्र रहेका छन्। अब खेल खबर। अन्डर 21 प्रथम वाइओडी च्यारिटी क्रिकेट टुर्नामेन्टको उपाधि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको टिमले जितेको छ। धरान 15 खोरिया बस्ती स्थित रङ्गशालामा शनिबार सम्पन्न प्रतियोगितामा पूर्वाञ्चलले आयोजक युथ अन डेस्टिनी वाइओडीलाई 4 विकेटले पराजित गरेको हो। विजेता पूर्वाञ्चलले नगद 15,000 र उपविजेता बनेको आयोजकले नगद 10,000 रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। प्रतियोगितामा आयोजकबाट कप्तान रोशन शाहले मेन अफ the series घोषित हुँदै ट्रफी प्राप्त गरेका छन्। त्यस्तै आयोजककै Rishabh Shrestha best batsman, Nischal Shah best bowler घोषित हुँदै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्।
मङ्सिर 8 गतेदेखि सुरु भएको प्रतियोगितामा 7वटा टिम सहभागी थिए। प्रतियोगिताबाट सङ्कलित रकम सडक मानवका लागि खर्च गर्ने योजना बनेको क्लबका अध्यक्ष आशिष बराइलीले जानकारी दिनुभयो। यसै वर्ष गठित संस्थाले युवा सशक्तिकरण, सडक कुकुरको व्यवस्थापन तथा स्वास्थ्य उपचार र मानसिक स्वास्थ्य सचेतना कार्यक्रम गर्दै आएको अध्यक्ष बराइलीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। भीम रावल र घनश्याम भूषाल नेकपा एमालेको प्रस्तावित सूचीमा परेनन्। अध्यक्ष केपी शर्मा ओलीद्वारा अध्यक्षमा आफ्नै नाम। प्रदेश 1 को राजधानी रहेको सहर विराटनगरमा चस्मामा उपभोक्तालाई ठगी गरेको खुलासा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरद्वारा 3 लाख रुपैयाँ जरिवाना। झापाको कन्काई नगरपालिका 8 स्थित पुलमा बस दुर्घटना, एकको मृत्यु, 22 घाइते। लागु औषध मुद्दामा कैद सजाय सुनाई फरार भएका एक पक्राउ। पक्राउ पर्नेमा इटहरी 2 का राम प्रवेश विक। नेकपा माओवादी केन्द्र सम्बद्ध सुनसरी काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं अधिवेशन सम्पन्न। अधिवेशनबाट डिबी ल्यागुनको अध्यक्षतामा 37 सदस्यीय कार्य समिति चयन। र धरान स्थित सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा आफ्नो 20औं साधारण सभा सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।